नमस्कार साथीहरू, म लिलेश यादव आजको टपिक लिएर आएको छु तालिमका प्रकारहरु, टाइप्स अफ ट्रेनिङ। सबैभन्दा पहिला ट्रेनिङ भन्नाले कुनै पनि व्यक्ति वा कर्मचारीहरूसँग विद्यमान भएको ज्ञान, सिप, क्षमता, योग्यतामा वृद्धि गर्नुलाई तालिम भनिन्छ। मानौ कि कुनै पनि कर्मचारीसँग कुनै एउटै मसिन चलाउन सक्ने क्षमता छ र त्यो अर्को मसिन चलाउनको लागि उसलाई सिप र ज्ञानको परिवर्तन गरिन्छ भन्दा त्यसलाई तालिम भनिन्छ। तालिम दुई प्रकारको हुन्छ, on the job training, off the job training। On the job training भनेको कुनै पनि सङ्गठन भयो, त्यो सङ्गठनमा कार्यरत रहेको कर्मचारीलाई यदि स्किल वा क्षमतामा चाहिँ वृद्धि गर्नु छ भन्दा त्यसलाई जुन कुराको तालिम दिन्छ त्यही ठाउँमा लगेर यदि तालिम दिन्छ भने त्यसलाई के भनिन्छ, अन the job training भनिन्छ। जस्तै कि कुनै एउटा कर्मचारी भयो, स्टाफ भयो या लेबर भयो, त्यसलाई एउटा नयाँ मेसिन चलाउनु छ, त्यो नयाँ मेसिनको बारेमा उसलाई केही थाहा छैन, तर त्यो मसिनको अगाडि लगेर त्यो मेसिन कसरी चलाउने, त्यो मेसिनलाई चाहिँ कसरी बढीभन्दा बढी प्रोडक्टिभिटी गर्ने भन्ने कुराहरूको तालिम दिइन्छ, त्यसलाई अन the job training भनिन्छ। त्यसै गरी अफ the job training भनेको कुनै पनि कर्मचारी भयो, त्यसको सिप र क्षमतामा वृद्धि गराउनु छ भन्दाखेरि त्यो जब ठाउँमा नलगेर अर्कै ठाउँमा चाहिँ ट्रेनिङ दिन्छ भन्दा त्यसलाई अफ the job training भनिन्छ। उदाहरणको लागि तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ लिन सक्नुहुन्छ, कहिलेकाहीँ सिभी राइटिङको ट्रेनिङ लिन सक्नुहुन्छ, प्रपोजल राइटिङको ट्रेनिङहरू हुनसक्छ, तिनीहरू अफ the job ट्रेनिङहरू हुनसक्छ। अन the जब ट्रेनिङलाई पनि हामी केही भागमा वर्गीकरण गरेको छौँ। यसमध्ये मैले दुईवटा डिस्क्राइब गर्छु र बाँकी दुईवटा तपाईँले डिस्क्राइब गर्नुहोला र किताब पढ्नुहोला। कार्य परिक्रमा बिधि, मानौ कि कुनै एउटा कर्मचारी छ, त्यो चाहिँ कुनै पनि ब्याङ्कमा टेलरमा काम गरिरहेको छ र त्यो टेलरमा काम गर्दा गर्दै त्यसलाई के हुन्छ भन्दाखेरि मोनोटोनस सिर्जना हुन्छ र त्यसको सिप पनि एउटै काममा चाहिँ हुन्छ, अर्को काममा हुँदैन। त्यही कर्मचारीले फेरि यदि लोन डिपार्टमेन्टमा काम दियो भन्दा त्यसले के हुन्छ भन्दाखेरि लोन डिपार्टमेन्टको बारेमा केही थाहा पाउँछ र उसको सिपमा चाहिँ वृद्धि हुन्छ। अर्को चाहिँ इन्टर्नसिप लिन सकिन्छ। कुनै पनि कर्मचारीहरूलाई के हुन्छ, कुनै पनि स्टुडेन्ट भयो, स्टुडेन्टहरूलाई स्किलमा वृद्धि गराउनको लागि विभिन्न कलेजहरूले बिबिए एमबिए पढाउने कलेजहरूले इन्टर्नसिपमा ब्याङ्कहरूमा पठाउने गर्छ, जसले गर्दा उनीहरूले चाहिँ फर्म कसरी भर्ने, केवाइसी कसरी अपडेट गर्ने, चाहे विभिन्न ठाउँमा चाहिँ उसले विभिन्न ज्ञानहरू लिन सकिन्छ। अनि त्यसै अन्तर्गत शिक्षण बिधि भयो र सीमित जिम्मेवार बिधि भयो। शिक्षण विधिको बारेमा तपाईँ आफै पढ्नुहोला किताब र सीमित जिम्मेवारीको बारेमा पढ्नुहोला, मलाई आउँछ तर म भन्नेवाला छैन किनकि तपाईँले पनि पढ्नुपर्ने हुन्छ। अर्को मैले लिन सक्छु कि off the job training। Off the job training भनेको मैले भनिसकेको छु कि त्यो कार्यस्थलमा नलगेर अर्कै ठाउँमा जुन ट्रेनिङ दिन्छ त्यसलाई अफ the job training भनिन्छ। त्यस अन्तर्गत प्राध्यापक बिधि भयो। मानौ कि कुनै पनि प्राध्यापकलाई बोलाएर त्यहाँ प्रशिक्षार्थीहरूलाई जसलाई ट्रेनिङ दिनु छ तिनीहरूले बसाएर कुनै पनि विषयवस्तुको बारेमा तालिम दिन्छ भन्दा त्यसलाई प्राध्यापक बिधि भनिन्छ। उदाहरणको लागि तपाईँले क्यारियर डेभलपमेन्ट सम्बन्धी कुनै ट्रेनिङ भयो, त्यसै गरी तपाईँ सिभी राइटिङ सम्बन्धी कुनै तालिम भयो, प्राध्यापक विधिबाट लिन सकिन्छ। फिल्मी तथा प्रदर्शनी बिधि भयो, कुनै पनि विषयवस्तुहरूमा चाहिँ फिल्मी देखाएर मोटिभेसन गरिन्छ, त्यस्तोलाई चाहिँ हामी फिल्मी तथा प्रदर्शनी बिधि भन्ने गर्दछौँ। कार्य पृथक बिधि भनेको कस्तो हो भन्दाखेरि तपाईँलाई के हुन्छ, त्यही अर्गनाइजेसनमा अर्को ठाउँमा कुनै डिपार्टमेन्ट क्रिएसन गरेर तालिम दिन्छ भन्दा त्यसलाई कार्य पृथक बिधि भनिन्छ। सम्मेलन बिधि भनेको कि गोष्ठीहरू गरिन्छ, जस्तै कि नेटवर्किङ मार्केटिङहरूमा सम्मेलन विधिबाट उहाँहरूलाई तालिम दिने गरिन्छ। भूमिका निर्वाह विधिको तपाईँले चाहिँ पढ्नुहोला। अर्को मैले यहाँ राखेको छु केही रिसर्चहरू मैले पढेँ। रिसर्चहरू पढ्दाखेरि training method review and analysis, त्यसको राइटर चाहिँ 3 जना हुनुहुन्छ। त्यो राइटर अनुसार मैले यहाँ पढेँ। पढ्दाखेरि मैले के पाएको छु भन्दाखेरि वटा मेथडहरू पाएको छु। त्यसमा मैले केहीको नाम मात्र लिन्छु र अरू चाहिँ मैले डिस्क्रिप्सनमा नोटमा हालिदिन्छु, तपाईँ चाहिँ डिस्क्रिप्सनबाट पढ्न सक्नुहुन्छ। केस स्टडी मेथड भयो। केस स्टडी भन्नाले कस्तो हो भन्दाखेरि कि पास्टको केही केसहरू लिने, जस्तै कि लयरहरूले के गर्छ भन्दाखेरि पास्टको केही केसहरू चाहिँ आफ्नो स्टुडेन्टहरूलाई दिन्छ र त्यो केसहरू पढ्दाखेरि उसले ठ्याक्कै बुझ्छ कि यो केसहरूले गर्दाखेरि यसरी चाहिँ मुभमेन्ट हुँदाखेरि यो केस चाहिँ सक्सेस भएको थियो, यो केस सक्सेस भएको थिएन। जस्तै कि म्यानेजमेन्ट पढ्दाखेरि तपाईँले बिबिए एमबिए पढ्दाखेरि ठुल्ठुला कलेजहरूमा पढ्दाखेरि तपाईँले केस मेथडहरू दिन्छ, जसले गर्दा के हुन्छ कि कुन कारणले गर्दा त्यो अर्गनाइजेसन फेल भयो, किन फेल भयो, कसरी त्यसलाई मुभमेन्ट गर्दा कहीँ फेल हुँदैन थियो। गेम बेस्ड हुन्छ, कुनै पनि ट्रेनिङहरू हुँदा विभिन्न गेमहरू दिइन्छ, त्यो गेमहरूमा चाहिँ सहभागी गराएर तिनीहरूलाई चाहिँ ट्रेनिङ पाउने गर्ने। इन्टर्नसिप मैले भनिसकेको छु। अर्को चाहिँ यहाँ जब रोटेसन भयो, मैले भनिसकेँ। जब्स।